रैथाने खाना खुवाउँदै आएका एक युवा जो 10 वर्ष विदेशमा बसेर अहिले नेपालमा सबैलाई अर्ग्यानिक रैथाने खाना खुवाइरहेका छन्। यी व्यक्तिको नाम हो उमेश बोहरा, जसले अहिले काठमाडौँको अनामनगरमा अर्नी भान्साघर खोलेर सबैलाई रैथाने खानाको स्वाद चखाउँदै आएका छन्।
लगभग 10 वर्षभन्दा बढी वैदेशिक रोजगारमा चाहिँ बिताएर आएको मान्छे हो होइन।
अँ,
नेपालमै केही गरौँ त भनेर अहिले चाहिँ सुरु गरेको लगभग म नेपाल आएको पनि 5-6 वर्ष भइसक्यो।
अर्नी भान्साघर अनामनगरमा कोदोको ढिँडो, कोदोको मम, कोदोको रोटी, गाँजाको चाउमिन, मार्सी चामलको भात लगायत विभिन्न रैथाने खानाका स्वाद अहिले अर्नी भान्साघरमा पाउने गरेको छ। सहर छिरेका सबैलाई उमेश बोहरा जसले अहिले यो निकै मिठो स्वाद चखाइरहेका छन्।
एकदमै सस्तो मूल्यमा खाजा खुवाएका छौँ।
उहुँ,
त्यसमा चाहिँ हाम्रो कोदोको रोटी सेट रहेको छ,
पछिल्लो समय सहरमा अहिले भारतबाट आयातित खाद्यान्नदेखि फलफुल सागसब्जी सबैको भान्सामा पुग्ने गरेको छ। तर उमेश जसले नेपालका पहाडी गाउँबाट अर्ग्यानिक सहर झारेर दुनियाँलाई खुवाउँदै आएका छन्।
फापरको पिठो रहेको छ, बेसार रहेको छ, त्यसै गरी गाउँबाट आएको हाम्रो मार्सी चामल रहेको छ।
उहुँ, उहुँ,
सामाजिक कार्यमा निकै सक्रिय उमेशले फरक सोचका साथ हाम्रो पुर्खाले खाने गरेको रैथाने खाना तथा गाउँमा फलेका खाद्यान्न तथा अन्य वस्तु सहर ल्याएर सबैमाझ पुर्याउँदै आएका छन्।
65 रुपियाँमा खाना घर पनि सञ्चालन गरियो होइन।
एकदमै।
त्योभन्दा पहिला अरू अरू व्यवसाय पनि गरियो।
अँ,
जस्तै कोदोको रोटी, अब पहिला पहिला गाउँमा त कोदोको रोटी बिहान खाएर एकैचोटि मान्छेले बेलुका खाना खाने हो हाम्रो पुर्खाहरूले होइन।
उहुँ।
आखिर अर्नी भान्साघरमा के के पाउँछ अनि कस्तो रैथाने खाना? आखिर हाम्रो पुस्ताले कस्तो खाना खान्थे त? रैथाने खाना खानुका फाइदा के के छन्? यिनै विषयमा रहेर अर्नी भान्साघरका सञ्चालक उमेश बोहरासँग कुराकानी गरेका छौँ। बाँकी यो कुराकानी हेर्नुहोस्।
यति बेला हामी अर्नी भान्साघर अनामनगरमा आइपुगेका छौँ र यति बेला हामीसँग अर्नी भान्साघरका सञ्चालक उमेश बोहरा हामीसँग हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार सम्पूर्णमा।
के छ अर्नी भान्साघर अहिले दमदार चलेकै छ होइन त?
एकदमै अहिले पछिल्लो समयमा यो हाम्रो रैथाने खानाले चाहिँ जे होस् बजार तताएको छ, बजार तताएको छ।
अँ, ठाउँ पाएकै छ। हाम्रो अर्नी भान्साघर भन्ने बित्तिकै के कसरी सम्झिने हामीले?
अर्नी भान्साघर भन्ने बित्तिकै हामीले चाहिँ यहाँ अर्नी भनेको खास खाजा भयो होइन।
एकदम।
हामीले अर्नीलाई कसरी सम्झिन्छौँ भने जुन चाहिँ हाम्रो देशमा उत्पादन भएको एउटा रैथाने खानाहरू हुन्छ, जसलाई चाहिँ कोदो, फापर, मकै भनेर हामीले चिन्ने गर्दछौँ।
उहुँ, अँ,
ती रैथाने खानाका परिकारहरू चाहिँ हामीले अर्नी भान्साघरमा पस्किने गर्दछौँ।
अँ, अँ,
विभिन्न नेपालका विभिन्न ठाउँबाट ती सामग्रीहरूलाई, रैथाने खानाहरूलाई सङ्कलन गरेर हामीले चाहिँ अर्नी भान्साघरमा चाहिँ खाना र खाजाका परिकारहरू बनाएर सस्तो र सुलभ मूल्यमा बेच्दै आएका छौँ।
उहुँ। के भन्छ अर्नी भान्साघरमा के के परिकारहरू बन्छ, जस्तो खानाका परिकारहरू र खाजाका परिकारहरू के के बनाउनु?
अर्नी भान्साघरमा अहिले प्रायःजसो हामीले एकदमै सस्तो मूल्यमा खाजा खुवाएका छौँ।
उहुँ,
त्यसमा चाहिँ हाम्रो कोदोको रोटी सेट रहेको छ।
एकदम।
त्यो चाहिँ हामीले 60 रुपियाँमा सबै वर्गका ग्राहकहरूलाई मध्यनजर गरेर र सबैको स्वास्थ्यलाई ख्याल गरेर त्यो बच्चाले पनि खान सक्ने भयो कोदोको रोटी होइन।
उहुँ, उहुँ, उहुँ,
विभिन्न रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने कारणले गर्दाखेरि हामीले कोदोलाई चाहिँ एकदमै प्राथमिकता दिएका छौँ र कोदोको मम, कोदोबाट बन्ने हरेक परिकारहरू हामीसँग उपलब्ध हुनेछन्।
उहुँ, उहुँ,
कोदोको मम, कोदोको रोटी, कोदोको ढिँडो, कोदोको सेल, यस्तो चाहिँ हामीले रैथाने।
उहुँ, उहुँ। स्पेसल कोदोको परिकारहरू, कोदोबाट बन्ने परिकारहरू तपाईँहरूले बनाउनुहुन्छ।
हजुर हजुर,
खानामा के के बनाउनुहुन्छ तपाईँहरूले?
एकदमै एकदमै। अरू सामान्य खानामा त अब त्यो भइहाल्यो, खाना सामान्य खाना भइहाल्यो।
त्यही नै भइहाल्यो खाना नै। तर खानामा पनि प्रयोग हुने जस्तो कि दालहरूको कुरा छ, तरकारीको कुरा छ, यो त अलिक फरक बनाउनुहुन्छ नि त तपाईँहरूले?
र त्यसपछि हजुर हजुर, अब खानाहरू त सबै दाल तरकारी त्यो हुने नै भइहाल्यो।
उहुँ,
त्यसपछि पनि हाम्रो चाहिँ हामीले खानाको रूपमा चाहिँ मार्सी चामलको भात पनि यहाँ चाहिँ उपलब्ध गराउने गरेका छौँ।
खुवाउने गरिरहनु भएको छ। अँ,
मार्सी जुन हाम्रो लेकाली भेगमा मार्सी फल्ने गरेको हुन्छ र हामीले गाउँबाटै सबै सामानहरू, खाद्यान्नहरू मगाएर काठमाडौँमा चाहिँ पस्किरहेका छौँ।
उहुँ, उहुँ। अहिले हामीसँग के के छ तपाईँको अगाडि, अथवा यहाँ हामीले चाहिँ तपाईँसँगै पनि छेउछेउतिर एकदम अर्ग्यानिक चिजहरू पनि देखिरहेको छौँ, के के छ यो अलिकति सरसर्ती भनिदिनुहोस् न।
ए हजुर, अहिले हामीसँग यहाँ भएको मध्ये कोदोबाट बनेको ब्रेड हो यो चाहिँ।
उहुँ, उहुँ,
हामीले कोदो चाहिँ हाई फाइबर भएको कारणले गर्दाखेरि यो चाहिँ हेल्दी भएको कारणले गर्दा यो कोदोबाट बनेको
यो बजारमा पाउने अन्य ब्रेडभन्दा निकै फरक हुन्छ यो।
एकदमै एकदमै बजारमा पाउने ब्रेडहरूभन्दा हाइजेनिक, स्वास्थ्यलाई चाहिँ फाइदा हुने छ। अरू चाहिँ हाम्रो कोदो फापरको पिठो रहेको छ, बेसार रहेको छ, त्यसै गरी गाउँबाट आएको हाम्रो मार्सी चामल रहेको छ र हामीसँग मह चाहिँ विभिन्न थरीको छ, विभिन्न फ्लेभरमा विभिन्न स्रोतको मह छ र हामीसँग फार्मको मह अनि घारको मह, त्यसपछि लेकाली भेगको मह चाहिँ उसमा छ र त्यसपछि हाम्रो लेकाली भेगमा पाउने चाहिँ शिलाजित पनि रहेको छ, शिलाजित पनि यहाँ राखेका छौँ।
शिलाजित।
र त्यसपछि हामीले यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका चियाहरू राखेका छौँ। यो चाहिँ हाम्रो नेपालमै उत्पादन भएको, यसलाई चाहिँ बेलचण्ड भन्छ,
यो चाहिँ यसको महत्त्व चाहिँ
इङ्ग्लिसमा चाहिँ हिबिस्कस टी भनेर भन्छ यसलाई चाहिँ। यसको महत्त्व चाहिँ विशेष गरी इम्युनिटी पावर बुस्ट गर्नुमा हो र त्यसपछि यो खाँदै गयो भने हाम्रो ब्लड रगत पनि सफा हुने गर्दछ र विभिन्न किसिमका रोगहरूसँग पनि लड्ने क्षमता चाहिँ यसले वृद्धि गराउँछ।
एकदम लड्ने क्षमता।
त्यसै गरी यो क्यामोमाइल टी भन्ने छ, यसको चाहिँ हामीले यो चाहिँ हाम्रै नेपालमा यो फुल हो एक प्रकारको, यो पनि फुल हो र यो पनि फुल हो, यो फुल नै हो।
यो बन्ने केबाट हो यो चाहिँ? एक प्रकारको। हजुर।
फुललाई चाहिँ सुकाएर हाम्रै किसान दाजुभाइले चाहिँ उत्पादन गरिराख्नु भएको छ। यो चाहिँ विदेशमा एकदमै महँगोमा बिक्री हुने चाहिँ क्यामोमाइल टी एकदमै नेपालमा अहिले साथीभाइहरू अब सबैजनाले चिनिसक्नु भएको छैन रहेको छ।
नेपालमा अहिले यसको महत्त्व बढिसकेको छैन।
त्यसै गरी हामीसँग यो चाहिँ कर्डिसेप टी भन्छ, यो चाहिँ च्याउबाट बनेको हो, यो चाहिँ हाम्रो मसरुमबाट, यो पनि नेपालमै उत्पादन भएको हो।
यो कस्तो खालको चिया हो यो?
तर यो चाहिँ कर्डिसेप भन्छ यसलाई चाहिँ। यसले ठ्याक्कै यार्सा गुम्बाकै काम गर्छ।
काम गर्छ।
100% यार्सा गुम्बामा पाउने तत्त्व त पाउँदैन, तर 90% चाहिँ तत्त्व पाउँछ यसमा।
पाउँदैन। ए
र यार्सा गुम्बाभन्दा अलि सस्तो भएको कारणले यसको चिया पनि हामीले, म आफै रेगुलर युज गरिरहेको छु, अरूलाई पनि म यो चिया चाहिँ युज गर्न आग्रह गर्दछु। अरू चाहिँ
योहरू चाहिँ के यो अगाडि लानु भएको छ योहरू चाहिँ?
यो चाहिँ हामीले चिया मसला बनाएका छौँ। हामीले चाहिँ हाम्रो यो अर्नी भान्साघरमा प्रयोग हुने चाहिँ मसला जुन हामीले सस्तो मूल्यमै हामीले 30 रुपियाँमै चिया खुवाउँछौँ र यो मसला लगभग 9वटा मसलाहरू हामीले युज गर्छौँ यहाँ। यो पनि चिया मसला नै हो।
ए
यसमा चाहिँ
यो बजारमा पाउने मसला हो अथवा तपाईँले ह्यान्डमेड बनाएको हो?
होइन, यो बजारबाट किनेर ल्याएर पाउडर चाहिँ आफैले बनाएको। यो ल्वाङ, सुकमेल, मरिच, दालचिनी जस्ता विभिन्न जडीबुटीजन्य मसलाहरू किनेर हामीले चाहिँ आफै यसरी मसलाहरूको पाउडर बनाएर
ए तर चिया पारखीहरूको लागि पनि विभिन्न भेराइटीका चियाहरू पनि त बन्ने रहेछ नि त।
एकदमै यहाँ रोजे जस्तो खोजे जस्तो चाहिँ चियाका पारखीहरूको लागि पनि हामीसँग मटका पनि उपलब्ध छ। मटका टी पनि हामीले खुवाउँछौँ र हजुर एकदमै स्पेसल मटका हामीले यही मसलाहरू युज गर्छौँ।
मटका पनि भन्छ, मटका पनि स्पेसल मटका भन्छ नि त। हजुर।
अनि मटका चाहिँ पोलेर हामीले त्यो जुन मटकामा पाउनुपर्ने स्वाद हो त्यो चाहिँ ठ्याक्कै प्राप्त हुन्छ यो मटकामा। यो चाहिँ हाम्रो यसलाई चाहिँ हामीले गाँजाको चाउमिन भनेर चिन्ने गरेका छौँ र जुन हामीले दैनिक रूपमा चाउमिन खाँदै आएका छौँ त्योभन्दा लगभग 99% चाहिँ हेल्दी यो चाहिँ प्रोडक्ट हो। यसमा चाहिँ हामीले हेमको पिना, गाँजाको पिना मिसिएको हुन्छ, जुन दाना हुन्छ गाँजाको त्यो दानाको पिना चाहिँ यसमा मिसिएको हुन्छ र भटमास अनि जौ त्यस्तोबाट बनेको चाहिँ यो चाउमिन चाहिँ हामीसँग उपलब्ध छ र हेल्थ कन्सियसको मान्छेहरूलाई चाहिँ यो एकदमै फाइदाजनक चिज हो।
हजुर।
जुन मैदा त त्यति लाभदायी छैन हाम्रो स्वास्थ्यको लागि, सबैलाई थाहा भएकै कुरा हो र त्यो मैदाको सट्टामा चाहिँ हामीले हेम चाउमिन भनेर यहाँ चाहिँ बेच्दै आएका छौँ।
छैन एकदम एकदम। अब जस्तो कि यो सबै सामानहरू भन्यो नि उमेशजी, अब जस्तो कि ठ्याक्कै एक्ज्याक्ट रेट पनि धेरैलाई थाहा नहुन सक्छ, के के कसरी खुवाउने गरिरहनु भएको छ?
हजुर, नर्मली त प्राय हामीसँग त्यही मोमो चाउमिनको हो होइन, कोदोको रोटी हामीले 60 रुपियाँमा खुवाउँदै आएका छौँ र कोदोको मोमो चाहिँ हामीले चिकनमा चाहिँ 200 रुपियाँ र भेजमा चाहिँ 150 रुपियाँ राखेका छौँ यहाँ रेस्टुरेन्टको रेट। त्यो चाहिँ कस्तो भने अब मैदाभन्दा कोदोको मोमो चाहिँ बनाउन ठ्याक्कै डबल टाइम लाग्ने भएको र अनि अलिकति पिठो पनि महँगो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको रेटमा अलिक महँगै राखेका छौँ, तर खाजा चाहिँ हामीले सस्तोमै खुवाएको छौँ।
यो अनामनगरमा जति व्यक्तिहरू आउनुहुन्छ अथवा जो चिया गफ अधिकांश अहिले हामी त जहाँ पनि बस्दाखेरि चिया गफ बढी गर्छौँ नि त, अनि त्यस्ता व्यक्तिहरू आएर के फिडब्याक अथवा के रिभ्यू हुन्छ उहाँहरूको चाहिँ?
हजुर हजुर। अहिलेसम्म यहाँ जो जति पनि आउनुहुन्छ धेरै मान्छेहरू मैले बाहिर बोर्ड राखे पनि यहाँ चाहिँ अब यस्तो परिकार रहेछ, हाइजेनिक परिकार रहेछ भनेर थाहा नभएको मान्छेहरू पनि आउनुहुन्छ र यहाँ आएर उहाँहरूको अर्डर एउटा हुन्छ, जस्तै मैदाको मोमो भन्नुहुन्छ होइन, हजुरहरूले कोदोको मोमो पनि टेस्ट गर्नु न भन्दाखेरि ओहो कोदोको पनि बन्छ, यो त मैदाभन्दा धेरै राम्रो होला है भन्नुहुन्छ र उहाँहरूलाई कन्भिन्स गर्दाखेरि उहाँले कोदोकै परिकारहरू खाएर जानुहुन्छ, हेल्थ कन्सियस भएका मान्छेहरूले चाहिँ।
अलिकति यो तपाईँको व्यवस्थापनतिरको कुराकानी गरौँ। धेरैलाई रोजगारी पनि दिनुभएको छ, आफै पनि केही सामाजिक काम गर्ने व्यक्ति, आफै पनि दौडधुप त तपाईँको चलि नै रहेको हुन्छ।
हजुर हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ, कतिजनालाई रोजगार दिनुभएको छ र यो कन्सेप्ट कसरी आयो तपाईँको?
म आफै पनि लगभग 10 वर्षभन्दा बढी वैदेशिक रोजगारमा चाहिँ बिताएर आएको मान्छे हो होइन। अब विदेशमा चाहिँ कतिसम्मको दुःख हुन्छ र कतिसम्मको काम गर्नुपर्छ, कतिसम्मको चाहिँ सुपरभाइजरहरूको गाली खानुपर्छ भन्ने कुराहरू चाहिँ भोग्दै आएपछि मैले नेपालमै केही गरौँ त भनेर अहिले चाहिँ सुरु गरेको। लगभग म नेपाल आएको पनि 5-6 वर्ष भइसक्यो र त्यो सिलसिलामा मैले थुप्रै अब 65 रुपियाँमा खाना घर पनि सञ्चालन गरियो होइन।
एकदमै।
त्योभन्दा पहिला अरू अरू व्यवसाय पनि गरियो र अब चाहिँ अब उमेर पनि बढ्दै गएको कारणले गर्दाखेरि अब किन त अब सबै मान्छेलाई स्वस्थकर खाना चाहिँ खुवाउन हामी होइन। अब अरू त रेस्टुरेन्ट त चलेकै छन्, अरू खानेकुरा त जसले पनि खुवाइरहेकै छ होइन।
जति पनि छन्।
तर पनि मानव जीवनमा स्वास्थ्यमा चाहिँ सुधार हुने, विभिन्न रोगसँग चाहिँ लड्ने क्षमता भएका हाम्रा रैथाने जुन चाहिँ हाम्रो पुर्खाहरूले खाँदै गर्नुभएको अन्नबालीहरू, जस्तै कोदोको रोटी। अब पहिला पहिला गाउँमा त कोदोको रोटी बिहान खाएर एकैचोटि मान्छेले बेलुका खाना खाने हो हाम्रो पुर्खाहरूले होइन। अब यो कोदोको रोटी कति अडिलो हुन्छ त, यसले चाहिँ कति हामीलाई चाहिँ इनर्जी दिन्छ भन्ने कुरा चाहिँ हाम्रो पूर्वजहरूबाट सिक्न जरुरी छ। हामीलाई त थाहा छैन, कोदो भन्ने चिनेकै छैन। अहिले काठमाडौँमा भर्खरै अब 4-5 क्लास पढ्ने बाबु नानीहरूलाई त त्यो कोदोको बारेमा थाहै छैन।
यो जति सामानहरू इम्पोर्ट गर्नुभएको छ तपाईँले पश्चिमबाट इम्पोर्ट गर्नुहुन्छ अधिकांश?
मैले होइन प्रायः जसो पश्चिमबाट आउँछ होइन। अनि त्यसको अलावा चाहिँ मेरो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ मैले चाहेको बेलामा चाहिँ उपलब्धै गराउनुहुन्छ।
अझै फापर अथवा कोदोको मकैको पिठोको महत्त्व त अझै सहरमा बढिसकेको छैन नि त, होइन?
अब छैन छैन छैन, पटक्कै छैन, मान्छेहरूले चिनेकै छैनन् अहिलेसम्म। अब यसको तपाईँको कोदो एउटा सामान्य रुगाखोकीदेखि लिएर यसले चाहिँ क्यान्सरसम्मको रोगलाई चाहिँ फाइदा गर्छ भन्ने कुरा मान्छेमा यो पसेकै छैन र यो पस्नु एकदमै जरुरी छ, किनभने यो चाहिँ हाम्रो रैथाने खाना हो। रैथाने खानालाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ र यसले चाहिँ हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ फाइदा गर्छ, फाइदा पनि गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब दैनिक रूपमा एउटा रोटी मात्रै भए पनि कोदोको रोटी खाने गर्नुहोस् र तपाईँको ग्यास्ट्रिक, सुगर, प्रेसरदेखि लिएर विभिन्न किसिमका रोगहरूलाई तपाईँलाई फाइदा, एकदमै फाइदा हुनेछ।
दैनिक रूपमा आफैले अर्ग्यानिक। अब ढिँडो पनि, कोदोको ढिँडो पनि बन्छ, विभिन्न परिकारहरू पनि बनाइरहनु भएको छ तपाईँहरूले।
हजुर हजुर।
परिकार त विभिन्न बन्छ तर बनाउने आइडिया सबैलाई छैन, के भन्नु छ यसमा?
छैन छैन। यस्तो हो, अब यो हामीले ग्राहकको अर्डर अनुसार चाहिँ हामीले परिकारहरू बनाउँछौँ होइन। अब ग्राहकलाई के खान मन लाग्छ, रोटी खानेलाई रोटी खान मन लाग्छ होइन, अब ढिँडो खाने मान्छेहरूलाई ढिँडो खान मन लाग्छ। अब त्यसरी चाहिँ हामीले ग्राहकहरूलाई पस्किने गर्छौँ र अब विभिन्न ठाउँमा विभिन्न आफ्नै तरिकाले पकाइराख्नु भएको हुन्छ। जस्तै अस्ति म आफै पनि बाहिर जाँदाखेरि एउटा रेस्टुरेन्टमा कस्तो पऱ्यो भने, रेस्टुरेन्टको नाम नलिउँ होइन, अब म त आफै खुद फापरको रोटी पकाइरहेको छु नि यहाँ होइन, तर उनीहरूले चाहिँ त्यसमा चाहिँ 90% गहुँ र 10% फापर हालेर पकाउनु भएको छ कि। त्यस्तो चाहिँ नगरिदिनु होला, मान्छेको स्वास्थ्यसँग चाहिँ खेलबाड नगरिदिनु होला। फेरि महँगो पनि महँगो छ क्या, त्यो एकदमै महँगो छ।
एकदमै।
त्यसमा अब त्यसरी चाहिँ नबनाइदिनु होला। जे छ हाम्रो रैथाने खानालाई चाहिँ त्यसको स्वाद चाहिँ नबिगारिदिनु होला, जसले चाहिँ स्वाद अनुसार चाहिँ मान्छेलाई फाइदा पनि मिलोस् भन्न चाहन्छु।
अलिकति प्रमोट गर्न।